त खातेलाई पनि तानेर ल्याउने हो लत्तारेर, बुझिस् नि? त साला त्यो प्रचण्डको छ र उसको इन्टेन्सन भनेको के चाहिँ इन्टेन्सन रहेछ भने उसका लुकेका बुढाहरू चाहिँ बाहिर पर्दामा आए, उसका लुकेका बुढाहरू बाहिर पर्दामा आए। उसले सिङ्गल मम भनेर एउटा दुखी पीडित आमा भनेर चाहिँ उसले दुनियाँलाई चुतिया बनाएर एउटा single mom proud to be mom भनेर उसले जुन तरिकाले टिकटकमा सोसियल मिडियामा मेरो टिकटक फ्यामिली रे, कस्तो खालको टिकटक फ्यामिली हो आन्टी तपाईँको भन्नु त? तपाईँ आफ्नै घरको फ्यामिली सम्हाल्न सक्नुहुन्न, तपाईँ टिकटक फ्यामिली यो सबै सामाजिक सञ्जालमा रमिता हेर्न आउने मान्छेहरू चाहिँ तपाईँको टिकटक फ्यामिली हुन्छ? तपाईँहरू आफ्नै घरको छोरालाई इज्जत गर्न सक्नुहुन्न, आफ्नै घरको बुहारीलाई तपाईँले रेस्पेक्ट दिन सक्नुहुन्न भने तपाईँको टिकटक फ्यामिली चाहिँ तपाईँलाई कहिले चाहिँ के गर्छ भन्नु त? आमाको आँसु फेक हो। तपाईँहरू यस्तै कुराहरूमा आमाको आँसु देखाउँदैमा मान्छे सही हुँदैन के, सुन्नुभयो नि? रेन तपाईँलाई म एउटा राम्रो तरिका भनिदिन्छु। कुनै पनि छोराले, कुनै पनि आमाले आफ्नो छोराले जति नै गल्ती गरे भने त्यतिसम्म गिरेर हरकत गर्दैन के, बरु चाहिँ गाली गर्ला, झगडा गर्ला, बाज्ला होइन, कल गर्ला, कुरा गर्ला, उसलाई हरेक कुराहरू गर्यो, हिजोदेखिबाट गरेको देखिरहेको छ कि। आमा बरु चाहिँ मर्छ कि छोराछोरीको लागि, तर छोराछोरीलाई मर्न जिउँदो मार्दैन कि कोही कोही आमाले पनि, बुझ्नुभयो नि? त्यो चाहिँ बुझ्न जरुरी छ। तपाईँले आँसु देखाउँदैमा त्यो साँचो हुँदैन। उहाँको आँसु फेक हो, ड्रामाको आँसु हो। उहाँले जित्न नसकेर केही उपाय नलागेर कानुन रूपमा जाँदा पनि सारा संसारले उहाँको मुखमा थुकेर होइन, उहाँले त्यो न्याय नपाइसक्यो, उहाँले त्यो धोत्रो आँसु देखाउनु भएको, त्यो चाहिँ 100% हो।
आमाले आफ्नो बच्चालाई मुद्दा हाल्छ भन्नुहोस् त, त्यो कस्तो आमा हो? त्यो आमालाई कुन स्थानमा राख्ने हामी?
पनि आउनु है, अरू दिदी बहिनीहरू आएर बोल्नु होइन, तपाईँहरू आफ्नो दिदी यो विषयमा आमा दिदी बहिनीहरू बोल्नु है। किन भन्दाखेरि हामी अब नयाँ टिकटकमा नयाँ लिएर हिँड्छ, हामी कसैलाई गाली पनि गर्न झगडा गर्न, अब दिदी बहिनीहरू आएर बोल्नु पऱ्यो। तपाईँ आमाहरूको चाहिँ आमा चाहिँ कस्तो हुन्छ भनेर इक्जाम्पल दिनु पऱ्यो तपाईँहरूले। आमा भनेको कस्तो हो त्यो चाहिँ देखाउनु पऱ्यो, तपाईँहरू बोल्नु पऱ्यो त्यो कुराहरूमा चाहिँ है।
ल हाम्रो रोजिनाजीलाई टाइम दिउँ है त।
बरु चाहिँ सबै केटालाई झारिदिनु।
ल मैले ठुलोमै राख्थेँ।
एउटा कहानी छ कि यो आमाबाट होइन, आमा भनेको कति ठुलो कुरा हो बच्चाको लागि। यो एउटा यो मेडिकल रिपोर्टै हो क्या होइन। के भन्छ अरे, केटा मान्छे भन्दा केटी मान्छे चाहिँ हरेक कुरामा चाहिँ माथि हुन्छ, सुपेरियर हुन्छ फिजिकल्ली पनि है। एउटा बच्चालाई जन्माउँदाखेरि होइन डक्टरहरूले के भन्छ भन्दाखेरि मान्छेहरूलाई चाहिँ पेन दुखाइ हुन्छ नि, डेसिमलमा नापिन्छ अरे क्या। अनि 8 देखि 10 डेसिमलको दुखाइ भयो भने मान्छे मर्छ अरे है। तर एउटा आमाले नि बच्चा जन्माउनको लागि 14 देखि 15 डेसिमलको पेन हुँदाखेरि पनि आमालाई केही पनि हुँदैन। किन त? फिजिक्सको रुलै, साइन्सको रुलै ऊ भयो त। त्यस्तो महान कुरा आमा भनेको आफ्नो बच्चाको लागि मृत्युसँग लड्ने चिज हो। एउटा सानो यो टिकटकको कन्ट्रोभर्सीले गर्दाखेरि आफ्नो बच्चालाई नै गलत देखाउने, बच्चालाई नै नेगेटिभ देखाउने, बच्चामाथि नै केस गर्छ भने पछाडि अलिकति सोच्न बाध्य भएर बोल्न बाध्य भएको हो हामी साथीभाइ। हामीलाई पनि थाहा छ आमा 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 भनेर भन्नु पर्दैन होइन र आन्टी लेजेन्ड ब्रदर?
म अलिकति बोलेर अलिकति बोले
के त सुन्नु अनमोललाई, तपाईँले नाम कसैको नलिनु है, तपाईँलाई मैले नाम कसैको नलिनु, नाम नलिनु, तपाईँको के कुराहरू राख्नु बोल्नु जानु है, नाम नलिनु के न।
लिन्न, म लिन्न, होइन लिन्न, कसैको नाम पनि लिन्न, केही पनि लिन्न होइन। आमा भन्ने के चिज हो उहाँहरूलाई थाहा छैन क्या। उहाँहरू चरेर हिँड्ने होइन, सन्तान जन्माउने होइन, जहाँ पनि फ्याँकिदिने, केयर नगर्ने, यिनीहरू चाहिँ महान आमाहरू हुन् क्या। म त्यही भन्न चाहन्छु। अनि एउटा कुरो सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि होइन, भगवान्ले एउटा वरदान दिए भने, आमाले एउटा छोरो जन्मायो भने अनि वरदान दियो भने तेरो मृत्यु चाहिँ तेरो छोराको हातमा छ भनेपछि त्यो आमाले जन्म दिने बित्तिकै मार्दैन क्या, छोराको त्यति माया हुन्छ क्या। यो कुराहरू सबैले याद राख्ने। रामायणहरू छौ या तिमीहरूले होइन गीताहरू पढ्छौ के गर्छौ, एउटा उसले भनेको छ नि एउटा होइन, तैँले त जन्म दिस् तर तेरो मृत्यु चाहिँ तेरो छोराको हातमा छ भनेपछि पनि उसले माया गरेर हुर्कायो क्या उसलाई। माया भनेको त्यो हो क्या, आमा छोराको सम्बन्ध भनेको त्यो हो। बरु छोराको हातबाट मर्छु म छोरालाई मार्दिनँ भन्छ क्या जहिले पनि। यो कुराहरू सबले बुझ्न एकदम आवश्यक छ है। यो साहित्य होइन, हाम्रो जति पनि होइन साहित्य धेरै धर्महरूमा लेखेको छ यो कुराहरू होइन। एउटा वरदान आएको थियो अरे, अनि भन्थ्यो अरे छोरा जन्मायो उसले, छोरा जन्माएपछि एउटा आएर उसले के भन्यो, तेरो मृत्यु चाहिँ तेरो छोरो मार्फतै हुन्छ भनेर भनेको रहेछ क्या, छोरो मार्फतै हुन्छ। तर त्यो आमाले के गर्यो, मेरो छोरालाई मार्दिनँ, मैले मेरो कोखबाट जन्माएको त्यसलाई पाल्छु बरु त्यसको हातबाट मर्छु भनेको त्यो आमाले। त्यो आमा हो क्या, त्यो आमा हो, त्यो आमा हो क्या।
त्यतातिर न तपाईँ त्यो आमा सामा कुरा नजाने, अन्त हामीहरू त्यो अर्कै कुरामा कुरा गर्नुपर्छ कि हामी कस्तो कुरा गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तै हामीले उहाँले गरेको कुराहरूलाई चाहिँ अरू दिदीबहिनीहरू पनि यो कुराहरूमा चाहिँ नडकमकाउनु होइन, आफ्नो ब्रडहरूमा कुरा गर्नु, राम्रोसँगले कुराहरू आवाजहरू राख्नु, हरेक कुराहरू गर्नु है। यो कुराहरू भनेको यो के त्यो के भन्ने हामी त्यतातिर यो कुरावटी बनावटी यो कहानी बनाउनुतिर होइन, जहाँ ड्याङ कि ड्याङ अगाडि फ्रन्टमा जे भएको छ डाइरेक्ट डाइरेक्ट एन्सर जवाफ दिने हो क्या हामीले चाहिँ। त्यो चाहिँ गर्नुपर्छ, किनभने मान्छेलाई बुझाउनु पनि पर्छ कि अरू मान्छेलाई पनि बुझाउनु पर्छ।
हो नि,
र यो विषयमा अरू मान्छेलाई पनि बोलाउनु, किनभने टु मच भयो कि कोही मान्छे बोल्दैन, सोझो मान्छे छ भने जति बेला पनि कहिले कहाँ गएर बोलेको छ, कहिले कहाँ गएर बोलेको छ, कहिले कहाँ गएर बोलेको छ, कहिले के गरेको छ, कहिले के सालेको छ, यार लाज लाग्दैन अलिकति?
त्यही त,
लाज शरम लाग्दैन?
त्यही पनि
त्यही हो भाइ, अब के गर्ने, अब उसलाई चाहिँ अब कन्टेन्ट चाहिएको छ, भ्युवर्स चाहिएको छ, युट्युब चलाउनु पर्ने छ, टिकटक सब्सक्राइब गर्नु के अरे युट्युब टिकटक होइन, दुनियाँ मान्छेलाई अब पैसा उठाउनु पर्ने छ, त्यही मात्रै हो कि भाइलाई गिराउने मात्र हो।
यस्तो यस्तो हो कि होइन, यतै सुन्छु यो
आन्टी यस्तो हो कि आन्टी, अब भाइले राम्रो यस्तो हो कि अब टिकटकमा बसी बसी भाइले यत्रो घर जोडेको छ, गाडी किनेको छ, अब यत्रो गाडी अब राम्रो अब बुढी पाएको छ, अनि सबैले सहयोग गरेको छ, यत्रो टिकटकमा गरिबहरूलाई चन्दा गरेको छ भाइले, दुनियाँ सहयोग गरेको छ, त्यही रिस्क गरे हो कि अरू केही पनि होइन।
होइन।
यसलाई कमाउनु छ, उसले पनि त्यस्तै कमाउने फेम चाहिएको छ उसलाई, त्यही हो। यस्तो नै आमा हुन्छ र त्यही भाइले गरेको राम्रो गरेको प्रगतिलाई सहन नसकेको।
फेम त पहिल्यै मिलिरहेको थियो त, फेम त उसलाई पहिल्यैदेखि मिलिरहेको थियो त, फेम त उसलाई पहिल्यैदेखि भाइको अगाडि पछाडि हिँड्दै सबैजनाले नेपालीले उनीहरूको परिवारलाई मैले के भन्थेँ भने पहिला थाहा छ, यस्तो परिवार हुनुपर्छ समाजमा, यस्तो फ्यामिली भयो भने कोही पनि छोरीचेलीहरू मर्नु पर्दैन, कोही छोराहरू रुनु पर्दैन, कोही दिदीबहिनीहरूलाई गाह्रो पर्दैन होइन। हामी भनेको कामी दमाई सार्की जात विवाद दुनियाँ दिवाद, तँ यो म ठुलो तँ सानो समाज यो भन्ने हामी यस्तो समाजमा हुर्केको मान्छेले होइन, कुनै पनि त्यो बाहिरको मान्छे त्यही पनि त्यस्तो कल्चरको डिफ्रेन्ट कल्चर डिफ्रेन्ट के त्यो टाइपको मान्छे कन्ट्री छुट्टै त्यो त्यस्तो गर्दाखेरि कति धेरै राम्रो सपोर्टिभ फ्यामिली, कति धेरै राम्रो कुराहरू समाजमा, कति भोलिको दिनमा अरूलाई यङ्स्टरहरूले पनि के सिक्छ त्यति राम्रो काम भनेर तारिफ गर्ने मान्छे म त्यो भनेर म तारिफ गर्थेँ हिजोको दिनमा। र अहिले आएर त्यो पुरा फ्यामिलीलाई चाहिँ म एक पुष्ट थुक्ने हो तिमीहरूको मुखमा, तिमीहरू त्यो थुक्नु बाहेक अरू लायक तिमीहरूको औकात केही पनि छैन। तिमीहरू किनभने औकातभन्दा बाहिर गएको छ कि, किनभने एउटा त्यो टुरो केटालाई नि तिमीहरूले थाहा छ, त्यो भाइलाई चाहिँ म लास्ट माया गर्छु है, अरू मलाई थाहा छैन, अरू तिमीहरूलाई भाँडामा जान्छु जाऊ, भाइलाई चाहिँ मैले केही कुराहरू पऱ्यो भने जति बेला पनि तिमीलाई मलाई राम्रो सोच नराम्रो सोच जेसुकै सोच, उसको लागि चाहिँ सधैँभरि म खडा हुने मान्छे हो। किनभने एउटा टुरो मान्छेलाई तिमीहरूले 10 चोटि मारेको छ कि तिमीहरूले अझै पनि छोडेको छैन। दुश्मनले त मार्यो मार्यो, दुश्मनले त उसको रिस गर्यो गर्यो, उसलाई तल गिराउन खोज्यो खोज्यो, तिमीहरू घरको फ्यामिलीको त्यो मामा कंस मामा खाते लाज सरम लाग्दैन, नाच्दै दिन्छ दिउँसो, सरम लाग्दैन तँलाई? हिचडा तेरो हिजोको दिन बुढीको फोटो उठाउँदाखेरि रुवाबासी गर्ने होइन तँ होइन, साला आफ्नो घरमा बुढी लुकाएर उहाँ राखेर दुनियाँमा बुढी लुकाएर हिँड्छ साला, अनुहार न दनुहार त्यो साला त्यो सुकेनास लगाएर त्यो मच्छर जस्तो बुढी बिहा गरेर रिस गर्दै हिँड्छ। सयपछि क्यामेरा तर्साउने बेलामा दुनियाँ दिनु गर्थ्यो त, नाच्दै थियो दिउँसो, नाच्दै थियो खाते, सरम नभएको।
त्यो त महा छक्का भाइ, त्यो मैले त जमानामा त्यसलाई के अरे बलगै हानिदिएको मैले, एकदम छक्का हो क्या पुरै।
तिमीहरूलाई अब हामीले कसैलाई पनि छोड्दैन है। अब हामी चाहिँ भनेको हामी कसैको फ्यामिलीको मान्छे पनि होइन, न म आयुजीको मान्छे हो न कोही मान्छे, मलाई अरूको मलाई फल्ना थाहा छैन, मेरो ब्रड हो यो, म कसैको मान्छे पनि होइन, मेरो तरिकाले चल्छ ब्रड र मेरो तरिकाले मान्छेले कुरा बुझ्छ। र भोलिको दिनमा अरू दिदीबहिनीहरू पनि बोल्नुपर्छ यो विषयमा। आमा शब्दको जुन दुरुपयोग भएको छ र आमा शब्दलाई जुन चाहिँ तरिकाले बदनाम गर्ने कुराहरू भएको छ नि, त्यो कुरामा सबै दिदीबहिनीहरू बोल्नुपर्छ र त्यसको लागि दिदीबहिनी ल्याउने काम मेरो हुन्छ। बोल्छन् उनीहरू, बोल्नुपर्छ। आमाको नाम बदनाम गर्यो हिजोको दिनमा, आमाको नाम आमाको स्थान कहाँसम्म कति रेस्पेक्ट थियो भने आजको दिनमा आएर आमाको नाम बदनाम गर्ने कामहरू गरिराखेको छ मान्छेहरूले।
त सिङ्गल मम सिङ्गल मम भनेछ, फोकटमा आमाको नामहरू अरू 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 आमाको नाम पनि बदनाम भयो कि सिङ्गल मम भन्दै हिँडेको छ, आफ्नै छोराले त्यस्तो गरिरहेछ, सबै सिङ्गल ममहरूको नाम बदनाम भएन।
भोलि सिङ्गल ममहरूले के भन्छ अनि? सबै सिङ्गल मम जस्तै सबै यस्तै हुन्छ, सबैको नजरमा त्यही पुग्छ नि। अब उसले के अरे आफ्नै सिङ्गल मम हो भन्न हिँड्छ, आफैले बदनाम गरेछ। आफ्नै छोरालाई पनि त्यस्तो गर्ने हो त? हिजोको दिनमा होइन, दुबईमा हिजोको दिनमा दुबईमा काण्ड छ, यस्तो काण्ड छ, वा उसैको काण्ड भएर पनि हामीले उसैको लागि कति झगडा गरेका थियौँ कि नानु सिंहको लागि।
नाममा धप्पा हो क्या, धप्पा।
त्यही पल्लोपट्टि हाम्रो चाहिँ ब्रदरहरूले के अरे आमा यस्तो तेरा यस्तो भनेर भन्थे कि नानु सिंह यस्तो भनेर। त्यसमा पनि हामी चाहिँ साथ सपोर्ट गरेर बोलिन्थ्यो। साथ सपोर्ट नगरेको होइन, धेरै साथ सपोर्ट गरेको नानु सिंहलाई। भाइको कारणले चाहिँ त्यहाँसम्म आइसकेको थियो, भाइको नाम लिएर भाइको कारणले त्यहाँसम्म पुगेको। त्यसलाई कसले चिन्थ्यो हिजो अस्ति दिनमा? भाइ त जिरो लेभलबाट आफ्नो मेहनत गरेर यहाँसम्म आएको, कसैले बनाएको होइन। त्यो नानु सिंह भनेको चाहिँ बनाएको थियो, डुप्लिकेट हो। भाइ त आफ्नो मेहनत गरेर यहाँसम्म चाहिँ आएको हो। कति साथ सपोर्ट गरेर होइन, भाइ पनि यत्रो सोसियल मिडियामा टिकटकमा लाइभमा बसेर पनि 2 घन्टा बसेर पनि राम्रो इन्कम गरेर पनि दुनियाँलाई सहयोग गरेर हिँडेको मान्छे भाइ, राम्रो दुःख मेहनत गरेको। नानु सिंहले के गरेछ? अनि दुई चार दिन भयो आउनु छोड्यो, अनि फेरि कन्ट्रोभर्सी।
जे भए नाम नलिनु, नाम नलिनु नि, त्यसको नाम चाहिँ नलिनु।
नाम लिएर के भयो? नानु सिंह को र? नानु सिंह को र? जसको नाम लिँदै पनि भयो त नि, त्यसले त्यस्तै गरेको त नि हरकतै।
आज जो एकछिन ल भाइ, एकछिन ल भाइ, आज जो
हामीले नामले के भन्छ र? फरकै परेन नि। न नानु सिंहको हामी भाइ हो, न नानु सिंहको छोरा हो, न नानु सिंहको हाम्रो को कोही पनि होइन।
एउटा कुरो म के भन्छु।
यो फाल्टु कुरा नगर्नु अनमोल दाइ, तपाईँ त्यो टपिकमा कुरा गर्नु। यो हाम्रो यो पहिला जस्तो मजाक गर्ने, ए ठोक्ने, गाली गर्ने, यो गर्ने होइन कि टपिकमा कुरा गर्नु, कन्टेन्टमा कुरा गर्नु, एकदम राम्रो तरिकाको कुरा गर्नु, बुझ्नुभयो नि है। म चाहिँ त्यो भन्छु, यो टाइम दिएको कुराहरू गर्ने, यो त्यो यहाँ त्यहाँ कुराहरू नगर्नु कसम भनेको। अब चाहिँ हाम्रो चाहिँ त्यस्तो कुराहरू हुँदैन। हामीले बरु दिदी बहिनीलाई जोड्ने हो, दिदी बहिनीलाई त्यो कुराहरूमा गर्ने हो, त्यस्तो कुरा त्यो अरूको नाम लिने त्यो दुनियाँ दिमागमा त्यस्तो हामीले जानु, त्यस्तो कुराहरूमा जानु इन्भल्भ हुनु हुँदैन। अनगोइङ केस छ, नेम अभोइड गर्नु, केही फरक पर्दैन ब्रो, केही फरक पर्दैन। म कुनै पनि आयोजकको मान्छे होइन नि त ब्रो, म एउटा नेपाली भएर बोलिराखेको छु, केही फरक पर्दैन। नाम लिएर मजाले ठोक्ने हो, ठोक्ने भन्नाले आधार उहाँको चाहिँ के गुनासो रहेछ भने होइन, सुन्नु, उहाँले
नाम लिँदा किन रहने हो फोकटमा? नाम लिँदा किन रहनु फोकट परेर? कसो के खाइरहेछ र?
केस हाल्नुको मेन रिजन भनेको के रहेछ भन्दाखेरि उहाँको तिनवटा आइडीबाट चाहिँ उहाँका तिनवटा बुढाहरू सोसल मिडियामा छरपष्ट भए, भाइरल भए, उहाँलाई त्यो गुनासो रहेछ। उहाँले पेन्सन खान पाउनु भएन है। त्यो टिकटक नाम फेक नाम हो, त्यो फेक नाम हो, फेक नेम लिएर केही हुँदैन। उहाँले पेन्सन खान पाउनु भएन, बुझ्नुभयो नि। र कसैले पनि जस्तै नाम होइन, नाम लिँदाखेरि तपाईँले ब्रडमा चलाउने बेलामा तपाईँले जुन चाहिँ गर्नुहुन्छ नि, के अरे के भन्छ अरे, फ्यान पेजहरू चलाउनुहुन्छ, हरेक कुराहरू चलाउनुहुन्छ नि, त्यस्तो कुराहरूमा चाहिँ तपाईँले त्यो नलिनु होला होइन। हामीले लिँदा केही पनि फरक पर्दैन।
वैदेशिक रोजगारबाट 6वटा पक्राउ पुर्जी आइसकेको छ। भिडियो हालेको छु मैले, गएर हेर्नुहोस् न।
कसले झारेको मलाई?
नेट स्लो गरेर झरेको होला। मलाई तपाईँको त्यो बकमबसी कुराहरू सुन्नु छैन कि। हामी त्यो पहिला तपाईँहरू आफै सोच्नु न, एउटा टुरो केटा होइन, म किन यस्तो कुराहरूमा किन सपोर्ट गर्छु, त्यो भाइको साह्रै माया लाग्छ क्या मलाई। मलाई जोसुकै राम्रो भनोस् नराम्रो भनोस्, मलाई बोल भनोस् नबोल भनोस्, म आफ्नो तरिकाले चल्ने मान्छे, मलाई चाहिएको बेला परेको बेला बोल्ने हो कि। र मैले त्यो कुराहरू मैले गरेर पनि देखाउँछु। भोलिको दिनमा म उसको बुढाहरू पनि ल्याउँछु रोक्नु, हेर्दै जानु न। यो बढी नै भयो कि टु मच, अति अति गर्ने, न्युज च्यानलमा गयो, दुनियाँ दिमाग गयो, केस सुद्धा हाल्यो। अहिले जुन चाहिँ मैले उसको लाइभहरू हेरेँ नि, इभन त्यो भाइ गएर बिचरा त्यहाँ गएर तल गएर झुन्डिराखेर बोलिराखेको थियो, जोइन गर जोइन गर होइन, फुलहरू पनि हानिराखेको थियो। पाप लाग्छ हो। आज दिनभरि थुक्यो मान्छेले उसको मुखमा होइन, घाँटीसम्म पुग्यो नि त उसको थुकहरू, अनि त्यही भएर चाहिँ आएर रुवाबासी गरिस्, अझ हुन्छ है, अझ हुन्छ। के चाहिँ गर्न सक्छस्? के चाहिँ गरेको छ हामीले? हामीले चाहिँ के बुढाहरू छ, बिहा गरेको छ, पेन्सन खानाको लागि चाहिँ उसले चाहिँ बिहा गरेको छैन भनेर सिङ्गल मम भनेर हिँडेको छ, हामीले त्यो बोल्न पनि पाउँदैन। हाम्रो अधिकारको कुरा, राइटको कुरा कि सोसियल मिडियामा नआउनु।
आइसकेपछि गर्नुपर्छ। तपाईँ आएर माथि आएर बोल्नुभयो, तपाईँलाई तान्छु म ल।
तपाईँ पनि बोल्ने, तपाईँको शब्द हामीले अघि भनिरहेको छु त, कोही तलबाट बोल्ने हुनुहुन्छ भने माथि आउनुहोस्, हामी केसमा जोइन गर्छौँ। तपाईँहरूले पनि तपाईँहरूको शब्दहरू पनि राख्न पाउनुहुन्छ नि त, आउनुहोस् न।
आउँदैन आउँदैन कोही, यो खालि कमेन्ट मात्र गर्ने हो यिनीहरू, त्यो जिस्काउन आएको। अझ लाइभमा आएर बोल्न छोडेको छैन, अझ चरित्र हत्या गर्न छोडेको छैन, अझ गिराउनलाई खोजेको छोडेको छैन होइन, रुवाबासी गरेर।
होइन, मैले कुरा बुझ्न नसकेको चाहिँ होइन, त्यो छोराले कमाएको थिएन भने त्यो छोराको सम्पत्ति देखेर, छोराको प्रगति देख्न नसकेर जलेर होइन, जलेर, किनभने उसले त अब बच्चामै त्यो गइसकेको थियो, मुद्दा हालियो सबैले खाइसकिसकेको थियो। अब एक्लो छोराले होइन,
थाहा छ सानोमा बच्चाको टाइममा पनि हालेको रे।
अब बच्चाको टाइममै त हालेको त जग्गाको बारेमा हाल्यो, जग्गाहरू खायो होइन।
जग्गाको बारेमा
अब जग्गाहरू पनि सबै सिद्धियो उसँग। अब साँच्चै भन्नुपर्दा भनेको उसँग चल्ने र खाने अब उसलाई गाह्रो भएको छ है, गाह्रो भएको छ। त्यो भएर पनि अब आयुष भाइले अब हाम्रो भाइहरूले अब राम्रो गरेको छ, त्यसकै लागि पनि अब मुद्दा हालेको छ। किन चाहिँ मुद्दा हालिसकेपछि चाहिँ यिनीहरूबाट दुई चार पैसा धुत्न सकिन्छ कि होइन, केसहरू बन्द गर भनेर दुई चार पैसा दिन्छन् कि भनेर त्यो आशले चाहिँ यो आइमाईले भनेको चाहिँ होइन केस हालेको हो। मेन कुरा बुझ्दाखेरि सबैले होइन कति मेहनत कति स्ट्रगल गरेर यो ठाउँमा आएको छ होइन, हामीले हाम्रै आँखाले पनि हेरेको छ, हामीले नै देखेको पनि छौँ होइन, सबले देखेको छ नि त। त्यो भएर पनि अब यो आइमाईलाई चाहिँ अब सबले होइन भरिसक भनेको त्यसको आइडी छ नि, आइडीमा सबले गएर हाम्रो सबै साथीहरूले गरेर त्यो आइडीमा गएर सबैले रिपोर्ट हानिदिनुहोस्। 10-10 एक खेप होइन एक खेप होइन 10-10 खेप रिपोर्ट हान्थ्यो, एकैजनाले 10-10 खेप रिपोर्ट हान्थ्यो त्यो आइडीमा। लाइभ जतिखेर खोलेको हुन्छ होइन, त्यो नाटक नौटकी भन्नुहुन्छ आमाको आँसु सत्य हुन्छ, त्यो आमाको आँसु सत्य छैन कि त्यो फेक हो कि त्यो झुट हो। किनभने चाहिँ एउटा जन्म दिने आमाले एउटा जन्माएको एउटा छोरालाई कसैले मुद्दा हाल्छ? सोच्नै नसक्ने कुरा हो कि सोच्नै बरु भन्दा छोराले आमालाई हालेको मुद्दा धेरै छ, केसहरू धेरै छ, बाउलाई हालेको धेरै छ। केमा किन हाल्यो त बच्चाले भन्दा अंशको लागि हाल्छन्, अंशको लागि हाल्छन् है, यो चाहिँ हकिकत हो। तर आमाले छोरालाई मुद्दा हालेको पहिलोचोटि पहिलो रेकर्ड भयो। यो गिनेस बुकमा पनि अब यो रेकर्ड अब रेकर्ड हुन्छ होइन, रेकर्डै हुन्छ, पहिलोचोटि हो यो, अहिलेसम्म मैले सुनेको थिइनँ। भन्दा छोराले आमालाई हालेको छ होइन, तर आमाले मुद्दा हालेको छोरालाई पहिलोचोटि सुनेको, गिनेस बुकमा नाम लेखिसक्यो उहाँको होइन, लेखिसक्यो।
होइन के अरे हानबहादुर ब्रदर होइन, के आधारमा हाल्यो त फेरि छोरालाई?
राजेश
फेरि आफ्नै आमाले आफ्नै छोरालाई के आधारमा?
छोरालाई तपाईँ कस्तो लाटो मान्छे, पैसाको आधार, पैसा छ नि त।
यस्तो रे जेबी दाई, यस्तो होइन होइन यस्तो रे, यता सुन्नु ल, पैसा एउटा ठाउँमा छ। उहाँले केस हाल्नुको रिजन चाहिँ उहाँ हाम्रो महान आमाले चाहिँ उहाँ महान एकदम धर्मात्मिक, उहाँलाई चाहिँ धेरै टर्चर भयो, दुनियाँ दिवाना भयो होइन, दुनियाँ दिवाना गर्नुभयो, दुनियाँ दिवाना भयो। हामीसँग सबै कुरा आउँदैछ है, हामीले लिएर आउँछ। अब यो कुराहरू भने हिजो अस्तिको टाइमसम्म हरेक कुराहरू वेटिङ गरेर बसेको थियो, ठिक छ नि त, गर्नुभयो, ल ठिक छ ठिक छ, ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ भन्दाखेरि तपाईँले हद पार गर्नुभयो कि सीमा नाग्नुभयो कि आन्टी तपाईँले चाहिँ है, सीमा नाग्नु हुँदैन कसैले, चाहे जोसुकै होस्, सीमा नाग्नु हुँदैन कसैले पनि। तपाईँले सीमा नाग्नु भएको छ र तपाईँको दिन भोलिको दिनमा तपाईँका विगतका हस्बेन्डहरू आएर मेरो लाइभमा आएर बोल्यो भने अथवा कसैको लाइभमा गएर बोल्यो भने तपाईँको त्यसको रेस्पोन्सिबिलिटी के दिनुहुन्छ भन्नु त? हामीले त्यो गर्छ है। अनि उहाँको केस हाल्नुको रिजन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यसो बुझ्दाखेरि चाहिँ उहाँको चरित्र हत्या भयो अरे, उहाँलाई गाली गर्यो अरे भाइ बहिनीले चाहिँ। उनीहरूलाई चाहिँ कहिले गाली गरेको छ? अब जस्तै भ्युवर्सले तपाईँको हस्बेन्ड छ, तपाईँको त्यो छ भनेर थाहा पाइसकेपछि त भ्युवर्सले हाल्छ नि। तपाईँ दुनियाँको इन्टरभ्यूमा गएर, दुनियाँ लाइभमा गएर चाहिँ तपाईँले आफ्नो छोरालाई गिराउने, दुश्मनहरू मिलेर गिराउनु खोज्यो, त्यो ठाउँमा गएर तपाईँ नाच्ने, केक काट्ने, पार्टी गर्न चाहिँ हुने। अनि त्यो भाइलाई माया गर्ने मान्छेले चाहिँ एउटा दुइटा भिडियोहरू हाल्दाखेरि चाहिँ तपाईँ केस हाल्न जानुपर्ने? हाँ, तपाईँलाई चाहिँ तपाईँ चाहिँ त्यो बुढा कलेक्सन ढुङ्गा व्यापारीहरूसँग गएर डान्स गर्ने, रमाइलो गर्ने, रोइला गर्दा चाहिँ तपाईँलाई लाज शरम लागेन? तपाईँले आफ्नो छोराको अनुहार, त्यो इनोसेन्ट, त्यो बिचरा माया लाग्ने अनुहार तपाईँलाई टिठ लागेन? अनि तपाईँको चाहिँ कुनै भ्युवर्सले तपाईँको बुढा छन्, तपाईँका यतिवटा बुढा छन्, यतिवटा छन् भन्दा बित्तिकै तपाईँले केस हाल्नु पर्ने जानुपर्ने? अनि तपाईँ कस्तो खालको आमा भन्नु त? जवाफ दिन सक्नुहुन्छ त्यो जवाफ?
तपाईँ चाहिँ दुश्मनहरूसँग मिलेर त्यो सम्बन्ध बिगार्नलाई दुनियाँ दिवाना जो ग्रुप बनाएर, ग्रुपिजम बनाएर दुनियाँ दुश्मनहरूसँग मिलेर तपाईँ त दुश्मनलाई त हतियार भएर दुश्मनलाई तपाईँले धार दिएर घाँटीमा राखेर चाहिँ मेरो घाँटी काट भनेर त्यतिसम्म बस गर्ने
यस्तो के भाइ, अनि भ्युवर्सले त्यो भ्युवर्सले फोटो हालेर ठिक छ, त्यो भ्युवर्स पनि के अरे आयुषकै मान्छे भन्ने के त कसरी ग्यारेन्टी हुन्छ? त्यो मान्छे आयुषको डिपी लाउनेमा आयुषको भ्युवर्स हुन्छ र त्यो
होइन। ल भए पनि गर्छ, ल ठिक छ, कसले गर्यो कसले गर्यो फेक आइडीबाट होइन।
त्यो आन्टीको दुश्मन पनि हुनसक्छ नि। भाइको नाम बदनामको लागि उसको त्यसरी नि बुझ्न सकिन्छ नि त। अनि भाइको के अरे नाम बेचेर भाइको डिपी लाएर अनि त्यो नानु सिंहले आफूले खटाउन सक्छ नि त त्यो। ल बाबुहरू मेरो फोटो भिडियो बिगाएर, यदि हस्बेन्ड छैन बिगाएर म केस गर्छु, यसरी पनि डबल गेम खेल्न सक्छ उसले। जता पनि लटपट हुन्छ नि जिब्रो त, जता घुमानी हुन्छ नि त। अनि यो पनि हुनसक्छ, भाइ आयुष र एलिजाको डिपी लगा अनि यस्तै फोटो भिडियो बिगाएर मेरो, अनि म चाहिँ आयुषलाई केस गर्छु, यस्तो भन्नु हुनसक्छ। त्यो मान्छे फेके छ, त्यो नानु सिंह भनेको त्यो खतमै मान्छे छ, कसैले विश्वासै गर्दैन। त्यत्रो हिजोको दिनमा त्यत्रो जनाले विश्वास गरेको थियो, हामीले पनि गरेको थियौँ, ममलाई रेस्पेक्ट गर्नुपर्छ भनेकै थियौँ त। अनि त्यही ममले चाहिँ छोरालाई केस गर्न मिल्छ, अरूले फोटो बिगार्छ, अरूको नाम हुन्छ, अनि आयुषकै मान्छेले भ्युवर्सले बिगारेको भन्ने हुन्छ र? नामै छैन त त्यहाँ। कुन एङ्गलले हामीले भन्ने कि आयुषको मान्छे हो भनेर? त्यहाँ निधारमा लेखेर आएको छ र त्यो आयुषको मान्छे हो, यो आयुजे हो भनेर निधारमा लेखेको छ र? आयुषको डिपी लगाएको छ, जसले पनि भिडियो बिगार्न सक्छ न, या इभन के अरे नानु सिंहले बिगार्न सक्छ।
त्यो नाम नलिनु न हो, भाइहरूको नाम नलिनु न, त्यस्तो नाम नलिनु न, छोडिदिनु।
होइन, नाम त छैन नि त।
अरू कुरा त अर्को त होइन, नाम नलिनु, नाम नलिनु, नाम भाइ भन्नु, भाइ भन्नु, नाम नलिँदा।
अनि के अरे के भन्छ नाम त के अरे यस्तो कि भाइको नाम के अरे भाइको नाम यहाँ निधारमा लेखेको छ र के अरे भाइको मान्छे हो भनेर? मलाई जहाँसम्म लाग्छ कि त्यो फोटो भिडियो उठाउन लागेको पनि ऊ आफैले हो कि कन्ट्रोभर्सी ल्याउने अनि भ्युवर्सलाई मस्त बनाउने, त्यसपछि दुई नम्बर काम गर्ने। कन्ट्रोभर्सीले सबै यो तुलसा कलेक्सन, ए तुलसा कलेक्सन होइन, यो सब भिरिङ्गे कोर भिरिङ्गे लागेको छ। त्यो छेउछाउमा नआउनु गाइस, चिन्नुहुन्छ भनेपछि कोर भिरिङ्गे सर्छ त्यसको त, भिरिङ्गे लगाइसकेको छ त्यसको, एचआइभी लगाइसकेको छ। उनीहरूले आफैले टिम बनाएर फोटो भिडियो उठाउन लगाउँछ आफैले, अनि आफैले भाइको नाम लिन्छ, भाइलाई केस गर्नुपर्ने, सबै यिनीहरू प्लान ट्याक्टिस गरिरहेछ कि। हाम्रै मान्छे भन्ने थाहा हुन्छ, भाइकै मान्छे नि त हुन्छ, निधारमा लेखेको छ र हावा तालमा बोलिदिन्छ यार। अनि टिकटक लाइभमा रोवाबसी गरिरहेछ ल हेर, कसैले हाल्छ आफ्नो छोरालाई केस? हुने कुरा त हुनुपर्छ।
एउटा खुसखबरी आएको छ होइन। अब चाहिँ हाम्रो होइन एकजना मान्छे चाहिँ उहाँको नाम नलिई मैले होइन, उहाँ हस्बेन्ड चाहिँ बोल्नुहुन्छ अरे है, सुन्नुभयो? उहाँ एउटा हाम्रो एउटा दाजु हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ अरे, उहाँ बोल्नुपर्ने हुन्छ। तपाईँले त्यो छोरीको हेरेर हुँदैन, यहाँ दुनियाँ त्यो आमाको नाममा होइन दुनियाँ दिवाना कुराहरू गर्दा दुनियाँ आमाको चरित्र भएको छ र उहाँ बोल्नुहुन्छ। तपाईँ हामीसँग आएर बोल्दा पनि हुन्छ र तपाईँले आफ्नै आफ्नै तरिकाले आफ्नै लाइफ खोलेर बोल्दा पनि हुन्छ होइन। त्यो कुरालाई हामीले सधैँभरि तपाईँ राइट कुराको स्ट्यान्ड लिनुहुन्छ, जसले पनि तपाईँलाई साथ सपोर्ट गर्छ र भोलिको दिनमा के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू त्यो जिम्मा पनि हामीले लिन्छ। त्यो ढुक्क ग्यारेन्टी हुनु, तपाईँलाई भोलिको दिनमा केही पऱ्यो भने हामीले लिन्छ रेस्पोन्सिबिलिटी, टेन्सन नगर्नु। हामी त्यो ए आएर टिकटक मात्र भुक्ने ए त्यो ए अरू जस्तो ए नाम बेच्ने रुनी कराउने मान्छे होइन, हामी गएर पर्सनल पनि गर्ने मान्छे। आज ढुङ्गा व्यापारीलाई भाग्ने बनाएको मान्छे हामीले हो, थाहा छ? हिजो ढुङ्गा व्यापारी आज एउटा नक्सालमा गएर पुलिसको त्यो के अरे पुलिस एउटा एसपीसँग फोटो खिचेर टिकटकमा हाल्ने उसको नियत थियो, तर हामीले त्योभन्दा पछाडि चाहिँ हामीले उसको पर्दाफास गरिदिएको हो के। त्यसलाई चाहिँ कार्य अन्टी भन्नु त म ठाउँ भुलेँ हो।
भद्रकाली।
भद्रकालीमा उसलाई केस परेको थियो होइन, भद्रकालीमा केस पऱ्यो, ऊ नक्सालको एसपीकोमा गएर चाहिँ होइन एसपीसँग फोटो खिचेर चाहिँ भागेको अरे कि भोलि बिहानसम्म पकडा हुन्छ उसको है। भोलि
फलोवर धेरै छ, फलोवर धेरै छ, म फोटो खिच्नु पऱ्यो भने अरे।
मेरो फलोवर्स धेरै छ, फोटो खिच्नु पऱ्यो भनेर उसले चाहिँ के देखाउनु खोजेको भन्दाखेरि चाहिँ त्यो अपोनेन्टलाई चाहिँ गिराउन मेरो पनि यस्तो पावरफुल मान्छेहरू छ, एसपीहरू छ। ए भगवान्, तिमीहरूलाई थाहै छैन हामीले।
होइन आन्टी, मलाई आन्टीलाई एउटा कुरा सोध्नु मन लाग्यो क्या, जस्तो आन्टी होइन एउटा अलिकति अब ऊ त अब।